गाइस, हामी चाहिँ फाइनल्ली स्कुल अगाडि गेटमा आइपुग्यौँ। अनि आज चाहिँ हाम्रो स्कुलमा चाहिँ ब्लड डोनेसन, त्यसपछि वार्षिक उत्सवको लागि तयारी हुँदैछ। अनि स्कुलको बिचमा चाहिँ हामी निस्केर फुटबल गेम छ आज हाम्रो सोमनाथ एकाडेमीको भाइ बहिनीहरूको गेम छ, त्यहाँनिर जान्छौँ होला। अनि यति नै अहिलेलाई चाहिँ, त्यसपछि चाहिँ हामी स्कुलभित्र छिरेपछि देखाउँछौँ। बाई। डोनेसनको लागि डाइट भइरहेको छ है। यहाँ धनबहादुर सोल्टी छ, अनि अङ्कित छ, सुशील, विवेक। अब डाइट हुँदैछ, डाइटिङ
डोनेसनको लागि।
डाइट पेल्दैछ केटा। भर्खरै अन्डा छिलेर भ्याएँ होइन, अब डाइट पेल्छु। फाइनली गाइस, रक्तदानको लागि चाहिँ हामीले डाइट पेलेर भ्याइसक्यो होइन। यहाँ अङ्कित छ, अङ्कितले पनि दिएर भ्यायो, दिनुपर्छ है अङ्कित। मजा भयो, खाना खाएर आएको थिएन, आज डाइट राम्रो भयो। ल विवेक दिनुपर्छ त्यहाँ रगत अब गएर। उठ।
त्योभन्दा ठुलो चाहिँ आज यहाँ रक्तदान गऱ्यो भने एक थोपा रगतले ऊ कैयौँ वर्ष बाँच्न सक्छ।
यहाँ चाहिँ सर पेटको लागि फर्म भर्दै हुनुहुन्छ है। हुन्छ त
त्यसको निम्ति आजैदेखि हामीले सामाजिक दायित्व हुन्छ
आइसक्यो रहेछ।
जाने हो त उता के अरे जाने हो।
हामी 15, 16, 17, 18, 19 वर्षका युवाहरूको।
कस्तो भयो अनि?
घरमा आएर
यहाँ चाहिँ रक्तदान जीवनदान भइरहेको छ है। यो हाम्रो रेशम भाइ।
साथीहरू सुन्नुहोस् होइन, म कति वर्षपछि अब रक्तदान गर्न सक्छ भनेर आफ्नो आफ्नो ल्याउनुहोस् न। तपाईँ कति वर्षपछि रक्तदान गर्नुहुन्छ होला? सानो बुढो हुनुहुन्छ, कति वर्षपछि अब?
ओइ रोकाउने पनि यही है। गडाहरू दिनुपर्छ है, दिनुपर्छ दिनुपर्छ। सोल्टी कस्तो भइरहेछ त अनुभव? हो ल आयो आयो सोल्टी, अर्को न जानुपर्छ क्या खाने अनि दिने होइन सोल्टी।
तिमीहरू गएन है रेड क्रसमा
तिमी आएको गएको थिएन। हाम्रो यहाँ खाना टाइम आइरहेको छ।
पहिला खाना खानु पर्छ नि, ए दिएर आउने हो बिहामा जाऊ अनि तिमी
ल जाऊ एकैछिन सोल्टी, म भिडियो होइन नि म। यहाँ हाम्रो खाजाको व्यवस्था हुन्छ। ल ल आयो सोल्टी। ओ सरहरू, ओ के छ, कस्तो भइरहेको छ अनुभव? हाल हामी दिनेहरूको बिच अनि सुरुमा त म ए ल जाऊँ न त। अब हाम्रो श्याम सोल्टीको पालो आउँदैछ। सुन्दैन है श्याम सोल्टी। ओ सोल्टी के छ? खोइ हाम्रो अङ्की सोल्टी, अङ्की सोल्टी। ओ के छ किन कामी? खोइ खोइ ल्या भन के भन्नु चाहन्छ?
आज यस रक्तदान दिवसमा हामी रक्तदान दिन गइरहेको छौँ। जसो तसो भए पनि म पनि यस्तो गरेर दिन चाहन्छु।
ल ल ल राम्रोसँग। ल ल।
यस चिन्ता नगर्न।
हामी चाहिँ फेरि चना अन्डा दबाउनलाई जाँदैछौँ है। अघि नै एक लट भइसक्यो, अब फेरि एक लट।
अब त लाज नमानिकन खाने यार।
केटाहरू कतिचोटि रे? हेलो गाइस, अहिले चाहिँ यहाँ ह्याप्पी डिनर छ है भाइ, ह्याप्पी डिनर छ।
केही दिन थियो हाम्रो नि यसरी एसेम्ब्ली गर्ने 10सम्म। अहिले त्यो दिनहरू सबै बितेर गए। यस्तो खुसी लाग्छ यस्तो दिनहरू सकिएछ एसेम्ब्ली। एकचोटि खाएँ सुशील। आमा घरमा भान्दैन है क्या हो तँलाई?
नमस्ते, म हो रोशनी थापा। अहिले हामी लक्ष्मी माविमा ब्लड डोनेसनको लागि आउँदैछौँ। हामीले ब्लड दिएर यहाँ बसिरहेको छौँ। अनि के भन्छ अरे, अनि यो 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 युट्युब यो सिजन भन्नेको युट्युबमा श्यामकोमा सबैजनाले सब्सक्राइब लाइक गरेर उसलाई एकदम सपोर्ट गर्नु होला। अनि एकदमै अलि हुन्छ नि उसलाई चाहिँ एकदमै सपोर्ट के सबैले सपोर्ट गर्नु, देख्ने बित्तिकै लाइक सब्सक्राइब सब गरिदिनु होला है गाइज। ल धन्यवाद।
आउँदैन भाइ तँलाई?
हच्चु हान्दैन, हच्चु हान्दैन।
हच्चु हान्दै भाइ, हच्चु हान्दै।
मा सित्तैमा कपडा पाउनको लागि नि यत्रो घाममा कुराएर राखे यार।
ठिक छ ब्लड डोनेसन गर्ने भाइ बहिनीहरूलाई उभिन गाह्रो भएको छ, हात दुख्न लागेको छ। अलिकति कुर्सीमा बस्न सकिन्छ, यसो बस्न सक्नुहुन्छ, यसो बस्न सक्नुहुन्छ, आराम गरेर बस्नुहोस् है। ब्लड डोनेसन गर्ने भाइहरू एउटा सानो तिम्रो कुर्सीमा यसो बस्नुहोस् है। कुनै कुनै स्टुडेन्ट भाइहरूलाई थोरै अप्ठ्यारो भइरहेको छ।
हिँड्न अगाडि के अप्ठ्यारो भइरह।
अश्विन सर कता हुनुहुन्छ? एकपटक हजुर अगाडि मञ्चमा आइदिनु होला। अश्विन सर।
हेलो गाइस, यहाँ चाहिँ नेपाल सरकारबाट भेष डोनेसन गर्नको लागि आउनुभएको छ। यहाँ चाहिँ वडा अध्यक्ष सर।
पोसाक लिइसकेका विद्यार्थी भाइ बहिनीहरू कृपया स्टेजको छेउमा रहिदिनु होला। तपाईँहरूको अहिले सामूहिक त्यहाँ फोटो खिच्ने कार्यक्रम हुन्छ।
यो सबै
सबै विद्यार्थी भाइ बहिनीहरूले पोसाक लगाएर अहिले हामीले फोटो खिच्नेछौँ, त्यसैले छेउमा। अर्जुन सुनार, अभय विक, अस्मिता शर्मा, राजु गराई, बिजय आचार्य, विनीत गुरुङ, सबै विद्यार्थी भाइ बहिनीहरू क्लास 11 मा पुगेका विद्यार्थी भाइ बहिनीहरू अगाडि आइदिनु होला।
हेलो गाइस, यहाँ चाहिँ ड्रेस वितरण भइराखेको छ, कपडाहरू बाँडिराखेको छ नेपाल सरकारबाट होइन। यहाँनिर एनाउन्स गर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ अहिले म्यानेजमेन्टको साथीहरू अगाडि, म्यानेजमेन्टकोहरू जाँदैछ है अगाडि। यिनीहरू चाहिँ म्यानेजमेन्टकोहरू।
दीक्षा सापकोटा, उज्जवल कार्की, यहाँहरू सबैजना टी सर्ट लिइसकेका भाइ बहिनीहरू आफ्नो यथास्थानमा रहिदिनु होला, आफ्नै लाइनमा रहिदिनु होला। हामी अहिले कक्षागत रूपमा फेरि यहाँहरूको तस्बिर लिनेछौँ। सबै भाइ बहिनीहरू सबैले लगाएर आफ्नो बाहिरको ज्याकेट। यहाँ हाम्रो रक्तदान कार्यक्रममा प्राविधिक शिक्षालय जगतपुर भरतपुर 23 जगतपुरबाट विद्यार्थी भाइ बहिनीहरू आउनुभएको छ। सबैजनाले तालीको गडगडाटले विद्यार्थी भाइ बहिनीहरूको स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। रक्तदान, जीवनदान, यो मानवीय सेवामा समर्पित हुने यहाँहरूको यो प्रण निरन्तर रहिरहोस्। यहाँहरू सबैलाई शुभेच्छा, समुज्वल भविष्यको कामना पनि गर्दछौँ।
अगाडि त्यहीँ आऊ भनिरहेको छु।
त्यहीँ आऊ, देखिआयो कि तिमीलाई।
कक्षा त्रिलोचन सापकोटा, त्रिलोचन अधिकारी सर पनि यहाँ मञ्चमा देखिरहेको छु। सरलाई अगाडि मञ्चमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अब हामी कक्षा 10 तर्फ अगाडि बढ्दैछौँ।
यो चाहिँ भरतपुर महानगरपालिकाले दिएको हामीलाई स्कुल ड्रेस। आज यो सिल प्याकमा चाहिँ अनबक्सिङ हुँदैछ है साथीहरूले यता।
विद्यार्थी भाइ बहिनीहरू यहाँहरू
1 2 3 गो। सिल प्याक खोल्ने, सिल प्याक यस्तो छ पछाडि डिजाइन, अगाडि चाहिँ
लोगो कतिको हुँदो रहेछ है, सानो हुन्छ कि ठुलो हुन्छ अब थाहा भएन।
यो सानो हुन्छ, कसले साटिसक्यो।
साढे होइन होला होला, यसले नि साढे होला। हेर्नु यसलाई कति ठुलो भयो तल्लो। ठिकै छ त्यतिको। सोल्टी खोइ लगाएको ड्रेस, खोइ लगाएको ड्रेस।
तिम्रो देखाउनु
ड्रेस तयार भइसकेको छ।
क्लास 11 का विद्यार्थी भाइ बहिनीहरू कृपया
विमल देशी।
ओ सोल्टी के छ? दामी देखाएको छ यार सोल्टीहरू सबलाई। खोइ भित्र भित्र जाऊँ है केटाहरू, खोइ त्यो धनी सोल्टी लगाएको खोइ लगाउ न लगाऊ। साँच्ची छैन गर्दा जाम जाम सोल्टी फोटो सोटो खिच्ने होला।